नेपाल र इन्डियाको अट्याक भयो भने त यहीँ ल्याएर राखिदिने बोर्डर चाहिँ।
भोलिलाई नि मलाई केही हुन्न कि पनि मैले भुँडीले यस्तो।
Guys, good morning and welcome to my new vlog. I hope सबैजना संसारमा फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै संसारमा फिट एन्ड फाइन छु। अनि आजको गर्मी भने चाहिँ जस्ट ल्याङ छ कि गाइज, हेर्न सक्नुहुन्छ घाम चाहिँ एकदम कडा र एकदम घाँस लाग्छ कि। अहिले गर्मीमा घामले यति ल्याङ गराउँछ, जाडोमा यहीँ घाम नभएर यति ल्याङ हुन्छ क्या। फेरि फाइदा र बेफाइदा छ क्या गाइज घामको। त्यही भएर अब यस्तो घाम भए पनि चिया त खान छोड्नु भएन गाइज। त्यही भएर चाहिँ चिया पनि ऊ त्यहाँ रेडी छ होइन, ऊ त्यतातिर रेडी छ। अनि त्यता गएर खाने, यता उज्यालो आहा भ्लग गराउन सजिलो हुन्छ भनेर चाहिँ गाइज यता आएको कि। हेर्नु न घाम, बादल भन्ने चाहिँ केही छैन क्या, पुरै छ्याङ्ग। एउटा भन्नुहुन्छ भने एक बाल्टी अझै मुला साग के गर्ने हो। अघि नै भ्लग ऊ त्यहाँ बसेर स्टार्ट गरेको थिएँ, अब चिया खानालाई चाहिँ यता आएको छु कि गाइज। आज चिया कति मिठो छ भन्दा नि सोप हुन्छ नि, त्यो सोप पनि हालिदिएको कि एकदम कडा टेस्ट आयो गाइज। मिठो नलान्थ्यो सोप हालेर मिठो हुने रहेछ। पुराउने खाए जस्तै खिर खाए जस्तै भयो यार। नि त चरो भगेर आजकल आउन छोडेको यार। गाइज चिया खाएर भइयो, भित्र जानुहुन्थ्यो, भित्रभन्दा शीतल त बाहिरै रहेछ यार। करिब घाम लागे जस्तो देखियो होइन गाइज। यो घाम त अहिले केही होइन कि 5 बज्न थाल्यो, त्यही भएर अहिले यस्तो हल्का हल्का हावा लाग्छ। हिजो साँझ त पानी परेको थियो सिमसिम सिमसिम, रातभरि पर्छ होला भनेको त परेन। अघि भर्खरसम्म के भन्छ अरे चिया खाँदै थिएँ होइन, मलाई चाहिँ थाहा थिएन दिदीले मोमो अर्डर गरेको थियो भनेर। म अर्डर गरेको थिएँ 1.5, 1.5मा 7-7वटा पिस खाइयो, एउटा एक्स्ट्रा पिस दिदीले खाइ, 5वटा हुन्छ नि त हाफ प्लेटमा, पहिला 6वटा पाइन्थ्यो, आजकल 5वटा आउँछ। दुईवटा मलाई दिएँ, तिनवटा त्यसले खाइ। अब मेरो पैसा होइन, अब जतिमा जति दिए पनि अब त्यही के भन्छ अरे त्यतिमै उस के भन्छ यार, आउँदै आएन क्या, आनन्द भएर खानुपर्छ यस्तै के हो मैले बिर्सेँ। आजको झोल चाहिँ केही अलि धेरै अमिलो गराउनु भयो रहेछ, अनि चटनीमा पनि त्यस्तो स्वाद छैन अङ्कल, फिडब्याकै हो। मोमो चाहिँ ठिकै ठिकै छ, अनि रेड चटनीमा चाहिँ धेरै टिमुर छ, त्यो रातो पिरो चटनी हुन्छ नि हो त्यसमा, नत्र अरू चाहिँ ठिकै ठिकै छ। यो चटनी पनि मिक्स हानिदिउँ, कस्तो लाइट अफ भइदियो यार ल्याङ। म बेर आउने भयो नि त गाइज अब। Now let's try the guys. के भन्छ अरे झोलसँग खाँदा चाहिँ हल्का ठिकै ठिकै छ। पङ्खा नचलाइकन बसेको लास्ट ट्याङ्क पसिना आयो यार। औडा अब पङ्खा चलाउने भ्लग बन्द। अब चाहिँ यो लास्ट बाइट के गर्ने, पङ्खाको आवाज आएर इग्नोर गरिदिनुहोस्। लास्ट बाइट हानौँ है त। अलिकति झोल छ, केटाहरूलाई मेसेज गरौँ अब खेल्न जाऊँ गाइज। I खाइ त भ्याङ होइन, अनि सिरिज भाइलाई खेलौँ भनेको। आज चाहिँ 11 बजीदेखि 5 बजीसम्म मजाले सुत्दैछन् क्या, त्यही भएर अब एकछिन पढ्छु भनेर चाहिँ पढ्न थाले खान अरे। मोबाइल चलाएन के अरे, पढे खान के अरे, पढे खान कि पढे छैन त्यो चाहिँ थाहा भएन। आज चाहिँ खेल्न जान पाइन्न होला guys. I just thinking that के म त्यस्तै लागिरहेको छ। पुरानो अड्डामा आएँ होइन, किन आएँ चाहिँ भन्दाखेरि यहाँ सुपर ग्लु छ क्या अलिकति, अनि यहाँ चाहिँ एयरपोर्ट छ। यो एयरपोर्ट थाहा भइसक्यो यदि मेरो भ्लग कन्टिन्यू हेरिराख्नु भएको भने चाहिँ मेरो एयरपोर्ट फुटेको थियो कि, फुटेको त के भन्ने र निस्केको थियो, जुन कानभित्र घुस्छ नि यो चाहिँ हेर्नु है यसरी निस्किन्छ क्या। अब यसलाई चप्काउनुको लागि मैले यहाँबाट गम लिएर आएको छु, त्यही भएर त गाइज 5 मिनट लाएर एउटा थम्बनेल चाहिँ क्या, जुन थम्बनेल चाहिँ मेरो सुरुमै देख्न सक्नुहुन्छ हजुरहरूले त गाइज। पहिला यसमा यति एक थोपा मात्र हाल्ने है गाइज, फेरि पग्लिन पनि सक्छ क्या। ए यहाँ सिङ्का खाने नि त ब्रो, पहिला यहाँ सिङ्कामा झिक्ने, यो सिङ्कामा आयो, अनि यहाँ चप्काइदिने हल्का हल्का। Bro this is called दिमाग म्यान। अनि यसलाई यता चप्काइदिने भइहाल्यो के अरे, सायद भयो होला यार।
एकछिन यत्तिकै चप्काइदिउँ न यस्तो जोडले होइन र। लुक it bro, भयो होला नि एउटा यो त भयो होइन। अब अझै अर्को पनि छ नि त ब्रो, यो पनि निस्किन्छ यस्तै गरेर। आइ निस्किन्न र यो दुइटा निस्के जस्तो मान्थेँ मैले यार पहिला। यो त के नै भएर हिँड्छ यार, पहिला निस्किन्थ्यो यार गाइज। कसो चप्केको थियो नि यो, कोही केही भएन, यो मात्र रहेछ, यो पनि भएन। अब मलाई दुइटै भयो होला भनेको लास्टमा भरिन्छ। भाइहरू आइसक्यो खेल्नलाई, अब चाहिँ केही खेल्न जाऊँ। यो पनि यसमा पनि चार्ज दिन्छु, चार्जमा लगाइदिउँ, साँझ फिल्म हेर्नु पऱ्यो नि यार। दुइटा फिल्म हेरेर सुतेको मजा आयो, कुन फिल्म हो थाहा छैन फेरि। डन भयो, यसलाई बन्द गरिदिउँ, यो लिएर जाऊँ, let's go. ल जाउ जाउ के जाउ, मजाले झिका। ऊ अर्कोले ठुलो लौरो लिएर आयो, हामीले ल्याएको लौरो त्यहाँ राखेर रहेछ फुच्चेले।
चोर त
छिटो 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 झिक के पर्छ अन्त मेरो ब्याटिङ आएको छ यार। मोटु आजम खान के छ बाबाको हालखबर, ए दाइको हालखबर? ओए धन्न पल्ट नेपाल र इन्डियाको अट्याक भयो भने त यिनलाई राखिदिने बोर्डर चाहिँ।
गोली लाग्यो नि मलाई केही होइन कि,
हजार जान त यसलाई छोएर ढल्छन्।
गोली लाग्यो पनि मैले भुँडीले यस्तो हो।
दोस्तो खेलेर आइयो, भात पनि खाइयो होइन। अब यहाँ चाहिँ भाँडा छ, यहाँ आफूले खाएको थाल छ, अनि यहाँ पुरै आलुको बोक्रा मात्र छ। अनि आज मल बोकेर आएको गाइज, हात यति सफा भएको थियो नि आज होइन, मैले बिहान भन्न बिर्सेँ। अब यति भाँडा मोलौँ, भाँडा मोलेर भएपछि ब्लग इन्ड गरौँला। अहिले जुठो के थ्याप्प गर्नको लागि भाँडा मोलेर भ्याइयो। अनि एकदम लास्ट गर्मी भएको, मैले पङ्खा चलाउँछु भनेर रेडी गराएर राखेको थिएँ कि, लास्टमा पङ्खा नचलाइकन भाँडा पनि मोलेर भ्याएँ। औरा गर्मी भयो, पुरै भिज्यो अब यो टी सर्ट त यार, यो टी सर्ट लास्ट भिज्छ के, हेर्दा पातलो छ होइन, तर लास्ट गर्मी गराउँछ बेले यार। ब्लग पनि एन्ड गरौँ, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। Bye bye, tata, see next vlog.
Yeah. I've been in and out the studio like a student though, working on a movement, yeah, I'll do it 'cause I'm in the zone, and you know that I'm ready for the shows. How it goes, I don't know, but I'm waiting till I'm chose. Front row, here I go. All these people wanna know what you think of them lately. Do you really love me or do you really hate me? On a scale of 1 to 10, what would you grade me?